इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
आया मरिनी,
लौ न, के भयो?
यो भयो भनेर फेरि हान्न लाऊ।
के गरे, के गरिस्?
खेल्दै थिएँ, बलले लाग्यो। जान जान हिर्काएको त होइन नि मम्मी।
तेरा फुटे आँखाले यहाँ मान्छे देखेनस्? यो तेरो फुटबल खेल्ने ग्राउन्ड हो, जा आफ्नै घरमा गएर खेल।
त्यसरी हेपेर चाहिँ नभन है, जान जान हिर्काएको हो, खेल्दा खेल्दा लागेको त के गर्नु?
अनि यो रङ्गशाला हो र फुटबल खेल्नलाई, गएर आफ्नै घरमा खेल्ने।
घरै नभए मान्छे चाहिँ होइन है, त्यतिकै बस्न आएको भने खन खन पैसा तिरेर बस्या हो यहाँ।
चाहिँदैन तिम्रो पैसा, जाऊ आफ्नै घर।
ए बुहारी के भयो, किन कराकी?
हेर्नुहोस् न बुवा, छोरो चाहिँ टाउकोमा बलले हान्ने, आमा चाहिँ आएर मसँग झगडा गर्छिन्।
म तिमीसँग झगडा गरेँ होइन, तिमी नै के किन भएको जस्तो करा हो।
ल भइगयो नि त, अब एकै घरमा बसेर सानोतिनो कुरामा झगडा चाहिँ गर्नु हुँदैन कि। ल बुहारी तिमी भित्र जाऊ।
अहिले यहाँ टाउको फुट्या भए के हुन्थ्यो? यस्ता मान्छेलाई त घरबाट बाहिर निकालिहाल्नुपर्छ। बाहिर निस्क्यो भने मुडै खराब गरिदिने।
पढे लेखा भनेर के गर्नु, बुहारी चाहिँ राम्रो परे होइन है प्रेमनाथ दाई तपाईँको।
ल ल तिमी भित्र जाऊ।
तपाईँ त चौकी भने सुनेको थिएँ प्रेमनाथ दाई।
एकचोटि घन्टी बजाइदिएको, चारचोटि सलाम ठोकेर पठाइदियो मलाई त। के गर्नु, आफू पनि त यहाँ पावर भएको मान्छे हो नि त। यहाँ त कि पावर भएको चल्छ कि खावर भएको चल्छ, यस्तै छ यहाँ। ल ल जाऊ भित्र जाऊ। चिया पाक्यो बुहारी?
अँ पाक्यो बुवा। बुवा त्यो आइमाईलाई चाहिँ घरबाट निकालिहाल्नु पर्यो के।
किन तातो रिस गरे?
नगरेर के गर्नु त? उसकै छोरो गल्ती गर्छ, अझ उही मसँग निउ खोज्न आउँछ।
अब त्यो पनि कहाँ रहरले बस्न आएकी हो र बुहारी, बाध्यता परेपछि जस्तो पनि सहनु पर्ने रहेछ। अब फेरि त्यो सित्तैमा बसेको पनि होइन, अब पैसा तिरेरै बसेकी हो।
अब बुवालाई भाडैमा राख्न मन भयो, अरू नै कोही ल्याएर राखे भइहाल्यो नि त।
एउटा राम्रो भएन भनेर निकाल्यो, अनि त्योभन्दा खराब आयो भने के गर्ने त बुहारी?
यो आइमाईभन्दा खराब त आउँदैनन् होला बुवा, त्यसै नेताले कान्छी स्वास्नी ल्याएको त होइन होला नि। बरु यसलाई छिट्टोभन्दा छिटो घरबाट निकालिदिनु पर्यो बुवा।
कान्छीलाई ठिक भएपछि नेताले लगिहाल्छ नि, हामीले जानै भन्नु पर्दैन।
के थाहा त्यो कान्छी पनि बाउलाकी हो कि होइन, एकै ठाउँमा राख्यो भने झगडा हुन्छ भनेर नेताले नाटक पो गरे हो कि।
ठिकै छ नि, म एकपल्ट बुझौँला। ल।
अरू कुरा चाहिँ त्यस्तै हो बुवा, त्यो आइमाईलाई चाहिँ घरबाट निकालिहाल्नु पर्यो क्या छिटो छिटो।
ए ज्वाइँ, होइन यो कान्टी ज्वाइँ पनि बाहिर जान है कि क्या हो?
नेता जस्तो मान्छे घर बसेर सुख पाउँछ, जनताको गुनासो सुनिदिनु परेन?
जनताको गुनासो पछि सुन्ने, पहिला घरको श्रीमतीको गुनासो सुन्ने। हिजो तिम्रो जेठी आएर मेरो छोरीसँग झगडा गरेर गयो रे।
अब त्यो बाउले आएपछि खुरुक्क भित्र लुकेर बस्न जानुपर्छ नि, कहाँ झगडा गर्न गएको त?
यस्तो पाराले मेरो छोरीले कसरी सुख पाउँछ? हेर ज्वाइँ, मेरो छोरीको आँखाबाट एक थोपा आँसु आएको थाहा पायो भने म तिम्रो शरीरबाट 4 माना रगत झिक्छ।
याद गर।
त्यही आँसु नझरोस् भनेर त मैले अन्तै लगेर राखिदिएको नि।
आछे, तिमीले पो त्यहाँ ल्याएर राखेको?
होइन होइन होइन, त्यो उसले आफै आएर कोठा लिएर बसेको।
भर्खरै मैले लिएर राखेको भनेर भनेको होइन, आफ्नै मुखले ज्वाइँ। होइन, पाइले पछि कति झुटो बोल्न सकेको, सत्य कुरा गर्नै आउँदैन तिमीलाई।
हेर्नुहोस्, यो घरियासी कुरा म आफै मिलाउँछु, तपाईँले यसमा टाउको नदुखाए हुन्छ।
तिमीले नमिलाए कसले मिलाउँछ त?
अनि तपाईँ चाहिँ कता जान लागेको नि?
अब यसो देशको विकास कति भएछ, बाटोघाटो कति बनेछ, यसो हेरेर आउनु पर्यो भनेर जानु लागेको। लु सँगै जाउँ त।
जाउँ त जाउँ, म पनि यसो जनताको गुनासो सुन्छु, एउटा मिटिङ पनि छ, त्यो मिटिङ सकेर आउँछु नि त।
लु जाउँ जाउँ।
ल जाउँ।
ए पख पख, अरू जेसुकै गर ज्वाइँ, तर मेरो छोरीको आँखामा एक थोपा आँसु देख्यो भने नि मैले तिम्रो चार महिना रगत झिक्छ।
ओहो, हात तेरिका जान्ला बेला के काचकाच गरेर लैनु।
लु जाउँ जाउँ जाउँ।
किन जानु पर्यो घर? फोन गरे हुन्न?
अब फोन गरे उठाउनु पनि त पर्यो नि। यसरी अर्काको घरमा कति दिनसम्म बस्ने?
जान त जा, झगडा चाहिँ नगर्ने है फेरि।
होइन, आमा छोराको के कुरा हुँदैछ?
के कुरा हुनु नि प्रेमनाथ दाई, बुढा हेर्नु न, न घरमा लैजान्छन् न भनेको बेला पैसा नै दिन्छ। त्यही कुरा गरेर आमा छोरा।
आज चाहिँ पैसा दिएनन् भने बाउको 12 बजाउने हो।
ल, यो केटाले चाहिँ केही गर्ला जस्तो छ, बाउकै 12 बजाउँछु भन्छ त। ए फुलमाया, त्यो नेताले पैसा दिएको छ कि छैन?
दिन त दिन्छन्, 5000 माग्यो भने 500 दिन्छन्। यस्तो तालले हामी दुईजनाले कसरी खानु?
ए 5000 माग्दा 500 दिन्छन्, 500 माग्दा 5 रुपियाँ दिँदा रहेछन् हो नि त।
तपाईँले ठिक भन्नुभयो हजुरबा, अस्ति 100 रुपियाँ माग्दा त मलाई 1 लाख हिर्काए। ल मम्मी, म चाहिँ गएँ।
जाऊ जान चाहिँ झगडा चाहिँ नगरे बाबु। ल जाऊ।
हस् हस्।
उल्टो।
सुल्टो।
उल्टो।
सुल्टो।
अरे जोसँग भेट नहोस् भने त्यहीसँग भेट हुने भयो।
ल नदेखेको जस्तो जान्छ। ओ नेताज्यू, हेलो नेताज्यू, हेलो। के हो भने पारा देखेन नदेखे जस्तो गरेर जाने?
ए तैँले कसलाई हलो भने? कसलाई हलो भने?
यहाँलाई नै भनेको। आफूले मात्र खारो हुन्छ, हामी आमा छोराले चाहिँ खानु परेन।
किन तेरो आमा छोराले खान पाएन? पैसा दिएकै छु, अब फेरि के चाहियो?
2-4 हजार दिएर हुन्छ? आजकलको जमानामा 2-4 हजारले के आउँछ?
यसको आमा छोराले पनि दिनु दुःख दिने भयो मलाई।
आफ्नै बुद्धिले दुःख पाएको त हो नि। ड्युटी ल्याएपछि दुःख पाउँछ भनेर थाहा थिएन?
ए बाउलाई जे पाए त्यही भन्छस्, तैँले भन्न खोजे के त्यो चाहिँ भन्।
पैसा चाहियो के पैसा? अनि हामीलाई घरमा चाहिँ कहिले लिएर जाने?
ए पैसा ल
ल यो 10 रुपियाँले मैले के गर्ने? चक्लेट खाने?
चक्लेट खायो भने खा, बिस्कुट खायो भने खा।
धेरै किसिस गर्ने होइन, खुरुक्क 1 लाख दिने त।
1 लाख तैँले राखिदिएछस्,
ए त्यसो भए नदिने?
नदिने के गर्छस्
मुद्दा नै नहाली अंश पाएला जस्तो छैन।
त? कंसलाई अंश।
ए अदालत नै जानु पऱ्यो त। ठिकै छ, सकेसम्म बाउसँग मुद्दा नलडौँ भने समयले गर्दा लड्नै पर्ने भयो।
ए कहाँ पस हे तेरिका। ल ल ल ल 1000
ल 1 लाख माग्दा 1000, खुरुक्क 10,000 दिनु।
10,000।
अँ 10,000।
ए भूतनाथजी, ए भूतनाथजी बस्नु है भूतनाथजी। ए माफ गर्नु होला, सरी सरी, भूतनाथ होइन मेसी हो क्या र।
ए कचा कचा नगर्नुहोस् क्या, तपाईँ कहाँ जाने हो? खुरुक्क जानुहोस्।
ला मेसी भन्दा त्यत्तिकै रिसाउनुहुन्छ, मुसा भन्यो भने खुसी हुनुहुन्छ होला। अनि किन रिसाएको तपाईँ मसँग? के बिगारेको छु मैले?
केही बिगार्नु भएको छैन, तपाईँ जस्तो नातेदार त कहाँ पाइन्छ।
त्यो माधुरीको कुरा सम्झेर व्यङ्गबान गर्न खोजे होला। अब के गर्नु, कन्यादान दिएर ज्वाइँ बनाउन खोजेकै हो मैले।
बितिसकेको कुरा गरेर मलाई बौला बनाउने कोसिस नगर्नुहोस् त।
हेर्नुहोस् भूतनाथजी, ए सरी सरी, तपाईँको नाम के रे? मेसी। हेर्नुहोस् मेसीजी, गल्ती तपाईँको हो।
मेरो बन्न लाग्यो घरबार बिगार्ने तपाईँ, अनि मेरै गल्ती छ भने कसरी मेरो गल्ती छ भन्नुहोस् त?
अब अर्काले लभ गरे केटीलाई तपाईँले बिहे गरेर तम्सिनुहुन्छ त घाँस खाने?
तपाईँले माया गरेर हुन्छ?
माधुरीले तपाईँलाई मन पराउनु परेन? एक माया गरेर हुन्छ?
यी बुढाले पनि लास्टै हँसाउँछ भने माधुरीले मलाई माया गर्छिन्।
होइन, माधुरीले मलाई माया गर्छिन्, यो कुरो चाहिँ ढुक्क भयो हुन्छ।
होइन के माधुरीले मलाई माया गर्छिन्?
हे भगवान, उसले मलाई माया गर्छिन्।
ल कसले बढी माया गर्छ माधुरीलाई नै गएर सोधौँ नि त।
सोध्ने भए सोधौँ।
ल आज दुधको दुध पानीको पानी छुट्टिन्छ। ल ल ल ल जाउँ जाउँ ल।
ल छुट्टैको हेरौँ त। ल ल ल ल,
लु अब यो हात यहाँ राख्दा चाहिँ त्यति गाह्रो नहुँदो रहेछ।
अनि मलाई लन्डन चाहिँ कहिले लाने त?
कस्तो कुरा गर्छ तिमी पनि। अनि तिमीलाई नेपालमा राखेर म लन्डनमा एक्लै रमाउन सक्छ त?
नटी लाउरे, हजुर त कुरेरै मात्रै ठिक पार्ने। अनि मलाई पाउन्ड ल्याइदिएको खै त नि?
लाउरीले बोलेपछि बोल्यो बोल्यो। ज्या पाउन्ड भनेको थियो होइन तिमीले? पाखा मैले लिएको छ, कता पो राख्यो। ए ल यसमा रहेको छ नि। तिमीले पाउन्ड भनेको थियो, मैले पुरै एक पाउन्ड ल्याइदिएछ।
मैले यो पाउन्ड भनेको हो त? मैले त यस्तो पाउन्ड भनेको।
लु अब तिमीले पाउन्ड भन्यो, मैले त हो न हो पाउरोटीको एक पाउन्ड भन्यो होला भनेर एक पाउन्डै पाउरोटी लेखेको, राखा खानु हुन्छ।
जिन्दगी स्त्री चरित्र दैव नजाने भने यही हो। माधुरीलाई म मन पराउँछु भने होइन, देखिहाल्नु भयो।
तपाईँ पनि माधुरीले मलाई कति मन पराउँछ ए भन्नुहुन्थ्यो त।
यो माधुरीले हामी दुई बुढालाई यसरी नचाए यसरी नचाए भुइँमा थचक्क बचारे। त्यो माधुरीलाई कसरी नचाउनु पर्छ राम्रोसँग थाहा छ मलाई।
हेर्छु नि,
मलाई के दोष दिनुहुन्छ? चामलको बोरा बोकिदिने तपाईँ, माधुरीको लुगा धोइदिने तपाईँ।
वास्तवमा गल्ती हाम्रै छ। अब हाम्रो उमेर त्यो माधुरीसँग घुम्ने भेट्ने हो त, के गर्नु? एकचोटिलाई बुद्धि बिग्रियो। अब हेर्नुहोस् त, हुँदा हुँदा त्यो लाहुरेसँग पो लागिछ।
माधुरीले तपाईँ हामीलाई डुबाए, अब त्यो लाउरीलाई पनि डुबाउने भए।
भयो त्यसो कुरा नगर्नुहोस्,
ल ल ठिक छ, अब यसो चिया खान जाउँ नि त हामी।
खान्नमा घरै जान्छ।
घरै जाने? जानुहोस् जानुहोस्। अब यस्तो हालत देखेपछि खपि नसक्नु भयो होला, नहोस् पनि कसरी। आफूले मन पराएको केटी लाउरीको अँगालोमा देखेपछि लाउरीले अँगालो पनि कसरी झ्याप्पै हालेको हो फिल्मको हिरो हिरोनी। ल ल ल, ए ए ए भूतनाथजी, भूतनाथजी।
भने नमानेपछि यस्तै हुन्छ। एकछिन आँखा बन्द गर न, अनि आउँदैन।
म एकछिन के बाहिर गएको थियो, मेरो छोरीलाई कुटिसक्यो होइन ज्वाइँ? म हुँदा त मेरो छोरीलाई यस्तो चाल गर्छौ तिमीले भने म नहुँदा के गर्छौ होला तिमीले? मैले तिमीलाई अघि भनेको थिएन, मेरो छोरीको आँखामा एक थोपा आँसु देख्यो भने म तिम्रो चार महिना रगत निकाल्छु भनेर। जा जा छोरी, गएर बाटो लिएर आइज, यिनको रगत धाप्नु पर्यो।
होइन, एकछिन बाहिर गएर आउँदा तपाईँको दिमाग खुस्क्यो क्या? के गरिरहेको छु मैले?
तिमीले नकुटेको भए त्यसरी रोइबस्छे?
उहाँले कुटेर रोएको होइन क्या बा?
अनि किन रोएको त?
बेलुकीलाई तरकारी पकाउन प्याज काटेको, त्यही भएर आँसु आएको, नकाट भने मान्दिनँ।
यो ज्वाइँले त्यस्तो हातपात गर्छ जस्तो त लागेको थिएन मलाई। अनि ज्वाइँ जनताको गुनासो सुनेर आयो त?
जान त जाँदै थिएँ नि, बाटोमा कालो बिरालोले स्वात्त बाटो काटिदियो, अनि जानै मन लागेन, फर्केर आएँ।
जब बिरालोले बाटो काट्दैमा फर्केर आउनुपर्छ त? यस्तै भएर त देश विकास नभएको नि।
देश विकास नभएको चाहिँ होइन के, जति हुनुपर्ने हो त्यति नभएको मात्र हो।
कसरी हुन्छ त देश विकास? जनताबाट उठाएको करले नेताहरूलाई चाहिँ तलब भत्ता लाखौँ रुपियाँ, त्यसमाथि नेताहरूलाई महँगी भत्ता, अनि नेताहरूले नै सामानको चाहिँ मूल्य वृद्धि गर्छ, त्यही सामान जनताले किनेर खानुपर्ने, जनतालाई चाहिँ महँगी भत्ता दिनु पर्दैन। यही कुरो बुझिनँ कि मैले, यो कुरो बुझाउ त ज्वाइँ। जनताको कुरा गर्दा त च्याङ्रे नेता त निदाइ पो सकेछ त होइ।
उल्टो
सुल्टो
उल्टो।
सुल्टो।
उठ्नुहोस् न भने, उठ्नुहोस् न।
के भयो उहाँलाई?
अरे एउटै घरमा बसेपछि सानोतिनो गल्ती त भइहाल्छ नि। मेरो छोरोले हिजो बलले हान्यो, ल ल माफ पाउँ, ल माफ पाउँ भयो।
भयो भयो दिदी, कानै समातेर माफी माग्नु पर्दैन।
के भयो उहाँलाई?
आफूभन्दा सानो मान्छेलाई नि के उहाँ भनिरहने, नामै काटेर बोलाए भइहाल्यो नि।
कस्तो अप्ठ्यारो नाम छ, अनि कसरी बोलाउने श्रीमान? ए कस्तो अप्ठ्यारो नाम राखे नि। अनि के भयो?
केही भएको छैन, फुटबल लाग्यो नि, रातभरि फुटबल हेऱ्यो दिनभरि सुत्यो। उठ्नुहोस् न भने। ए उठ्नुहोस् न उठ्नुहोस्।
गो।
4 दिन भयो काममा नि जानु भएको छैन। उठ्नुहोस् न,
हो सुन्दै भइहाल्छ नि, अब केही दिन त बाँकी छ नि।
साँझ पर्न लागिसक्यो, उठ्नुहोस् भने।
साँझ पर्न आँट्यो।
अँ
ए अर्को गेम पो सुरु भइसक्यो त।
एउटा लम्बु अर्को चम्बु। के हो पारा? वर्ल्ड कप आए जुवा खेलाउने, दसैँ तिहार आए जाँड खाएर हल्ला गर्ने, शिवरात्रि आए भाङ खाएर मस्त हुने, यही हो पारा तिमीहरूको?
एक पटकलाई गल्ती भयो साहब।
एक पटकलाई गल्ती भयो। तँ कति पटक यो थानामा आइस तँलाई थाहा छ?
थाहा छ साहब, त्यस्तै 1 2 3 4 5 6 7 पटक भयो साहब।
चुप, अझ खुसी भएर 7 पटक भन्छस्।
गएको होलीमा पनि ग्याङ फाइट गरेर आएको थिएँ साहब।
ए हो साँच्ची, ग्याङ फाइट पनि परेको थियो, त्यो त गर्नै बिर्सेछु।
चुप। हल्ला साहब, यिनीहरूलाई भित्र फोहोरमा लगेर हालिदिनुहोस् त।
हस् साहब। हस् साहब।
एकपल्टलाई माफ पाउनु सर।
ए, माफ पाऊँ, छोडिदिनु पर्यो। अब यो फुटबल सकिन्छ अनि त्यसपछि छोड्छु, बुझिस्? लिएर जानुहोस्।
हस् साहब।
ओइ, यो कुखुरा कहाँबाट ल्याइस्?
कहाँबाट ल्याएको देख्नु भएन? किनेर ल्याएको नि।
अनि एउटा किन लिएर आएको?
यो कुखुरो पाल्ने, यसले अन्डा पार्छ, अन्डा पारेपछि चल्ला निकाल्ने, ठुलो भएपछि बेचेर पैसा कमाउने भनेर भन्ठान्नु भयो होला। तर यो भाले हो, यसले अन्डा पार्दैन। यसलाई च्याट्ट काट्ने, पर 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 भुटेर राति बाउछोरा बसेर फुटबल हेर्दै खाने हो। त्यही भनेर किनेर ल्याएको,
बाउ छोरा बसेर खाने त भनिस्, फेरि खाने बेला कुखुरा धनी आयो भने त अप्ठ्यारो पर्छ है कुरो।
चोरेर ल्याएको होइन क्या, पैसा तिरेर ल्याएको।
खै तेरो त भरै लाग्दैन।
अब नखाने भए नखाउनु त, चोरेर ल्याएको भन्ने ठान्छौ भने आफै पकाइन्छ आफै खाइन्छ।
कति चिच्याउनु भएको, चुप लागेर हेर्नु न।
चुप लाएर पनि कहीँ फुटबल हेर्छ त भने। ए बुवा पनि आउनुभएछ, बस्नुहोस् न। ऊ हेर्नुहोस् त, तपाईँले समर्थन गरेको टिमको पनि आइरहेछ।
ए अनि मेरो टिमले गोल हान्यो त?
न खोज, उता किपर तगडा रहेछ बुवा।
टिपर त तगडै हुन्छ नि, मोटर बाइक स्कुटी देखिसहँदैन, सानो सानो गाडीलाई त झन् देख्दै नदेख्ने, पेलिहाल्ने।
मैले टिप्परको कुरा गरेँ होइन क्या बुवा, गोल किपरको कुरा गरेँ।
किपर भने मैले त टिपर पो सुने।
ए म गएँ खाना पकाउन, फुटबलले अगाइँदैन होला।
ए नालायक, खै रातभरि कराएका, रातभरि फुटबल हेऱ्यो, दिनभरि सुत्यो है, क्या काम पाएको छ।
एकछिन नकराउनु, एकछिन नकराउनु, यहाँ आएर बसेर हेर्नुहोस्, तपाईँको टिमको आइरहेछ। लैजा लैजा लैजा, ए छेक्यो, लैजा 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 लैजा। त्यति हान्न सक्दैन,
ए मेसीले गोल हाने?
हानिहाल्नु नि तपाईँको मेसीले, त्यति पेनाल्टी त हान्नु सकेन।
हान्छ पक न पक।
मेसी त बुढो भयो जस्तो छ बा,
बाघ जति बुढो भए पनि बाघै हो, स्याल होइन, बुझिस्?
दाँत झरेपछि स्याल होइन मुसा जस्तो हुन्छ, मुसा जस्तो।
ए नगर चुप, ठोक्दै ठोक्दै ठोक्दै।
लाने मात्रै त हो नि, हान्ने होइन क्यारे।
ए मान्छे छैन।
अहिले दिउँसो सोद्धाखेरि के भन्नु भएन, मैले त खाइदिएँ सबै। हो लैजा लैजा लैजा,
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो।
सुल्टो।